बिस्तारै स्लोमा घुमाऊ। यसरी हाम्रो हरेक इन्डियाको, हरेक सिक्किमको, हरेक घरको नानीहरू है, एउटै पनि नछोडिकन हरेकले एक एकजनाले नानीहरूलाई राम्रो बाटो देखाउनुपर्छ। मैले यो भिडियो बनाएर म यस्तो म उस्तो हुनु खोजेको होइन। मैले यहाँनिर यत्रो खर्च गरेर है नानीहरूलाई फ्री स्कुल खोलेको छु, फ्री क्लासहरू गराउँदैछु। तपाईँहरूले बुझ्नुपर्छ है। मेरो यहाँनिर केही पनि उयो लुकेको छैन, मेरो स्वार्थहरू केही पनि छैन। आजभोलि rape, murder, suicide, drugs, alcohol, नराम्रो नराम्रो कुरोले धेरैभन्दा धेरै भाइ बहिनीहरूको लाइफहरू बर्बाद हुँदैछ है। आमा बाउको आँसु रोक्ने जग्गा छैन, कति अशान्ति र कति उयो हुँदैछ। यो घटना अहिलेदेखि होइन, बढ्दै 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 जाँदैछ। पहिला पहिला कता कता हामीले सुन्दाखेरि है यस्तो भयो त्यस्तो भयो, ह्यान त्यान रेप भयो, मर्डर भयो भन्दाखेरि हामी छक्कै पर्थ्यो। ड्रग्सहरू खान्छ भन्दा छक्कै पर्थ्यो, अत्तालिन्थ्यौँ किन यस्तो हुँदैछ भन्थ्यो। आज हाम्रो घर घरमा है हाम्रो फैलिएर गइसकिसक्यो, बढेको बढेकै छ। र म त सिधा पोइन्टमा आउँछु है। म त यहाँ नानीहरूलाई फ्रीमा क्लास गराउँदैछु। नानीहरूको दिमागमा म हाल्नु चाहन्छु कि जहाँ रक्सी, सिगरेट, बिडी, ड्रग्सहरू भन्ने कुरो राम्रो होइन भनेर। नानी पनि भनिदेऊ त, नानी के के खानु हुँदैन, सरले के के सिकाएको छ?
रक्सी सिगरेटहरू खानु हुँदैन, अन्त बेसी जुस पनि खानु हुँदैन, बेसी बेसी चिप्सहरू पनि खानु हुँदैन, अन्त नराम्रो नराम्रो जग्गा जानु हुँदैन।
गुड, सरले त्यही सिकाएको छ होइन? अन्त हेल्दी बस्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, खोइ भनेको
अन्त हेल्दी खानुपर्छ, एक्सर्साइज गर्नुपर्छ, राम्ररी फिट हुनुपर्छ, अन्त नराम्रो नराम्रो जग्गामा जानु हुँदैन।
फिट हुनुपर्छ, गुड। यस्तो कुरोहरू नानीहरूको दिमागमा हाल्नुपर्छ है। म सिङ्गल सिङ्गल नानीहरूको भिडियो बनाउने कोसिस गर्दैछु। अब तिम्रो कुन चाहिँ वर्कआउट छ? हो त्यो हल्का उकालो, केही हुँदैन, जिउहरू स्ट्रेच हुन्छ, तन्किन्छ, उनीहरूलाई बेसी फलामहरू उचाल्नु त्यस्तो दिनु हुँदैन। उनीहरूको माइन्डमा एक्सर्साइजहरू गऱ्यो भनेदेखि सानैदेखि हेल्थ के हो भन्ने कुरा बुझ्यो भनेदेखि आज गएर भोलिको दिनमा हाम्रो भाइ बहिनीहरू धेरै राम्रो हुन्छ। मेरो सपना छ, मेरो इच्छा छ, मेरो यो कुनै पनि मतलब छैन, कुनै पनि एउटा केही पनि स्वार्थ लुकेको छैन। मेरो स्वार्थ पुरा छ यसमा। स्वार्थ यति नै हो, भोलिको दिनमा रेप, मर्डर, सुसाइडहरू नहोस्, ड्रग्सहरू नहोस् है, जहाँ रक्सी सिगरेट बिडीले हाम्रो भाइ बहिनीको जिन्दगीहरू बर्बाद नहोस्, म त्यही चाहन्छु। मेरो सपना नै त्यही छ। गुड, अलिकति तान्नु, उनीहरूलाई अलिक धेरै एक्टिभिटी चाहिएको छ। यसरी हाइटको वर्कआउटहरू बिस्तारै, गुड। यसरी बेस झुन्डी न त झुन्डी मात्रै राख्नुहोस्। यसरी झुन्डायो नानीहरूलाई यसरी एक्सर्साइजहरू गरेर हाइटको वर्कआउटहरू पनि हुन्छ है। यिनीहरूको माइन्डमा यो खालको कुरोहरू जे जे गरे त्यही हुन्छ, जस्तो हाल्यो त्यस्तै हुन्छ। फर्सी रोप्यो भने फर्सी फल्छ, इस्कुस रोप्यो भने इस्कुसै फल्छ। तर इस्कुस रोपेर अङ्गुर खोज्ने काम चाहिँ नगर्नुहोस्। यदि तपाईँलाई अङ्गुरै खानुहुन्छ भनेदेखि चाहिँ अङ्गुरै रोप्नुहोस्, अङ्गुरै फल्छ। बुझ्नुभयो नि? भोलिको हाम्रो सिक्किम कस्तो बनाउनु चाहनुहुन्छ तपाईँले त्यस्तै काम गर्नुहोस्, त्यस्तै हुन्छ, नत्र भने बर्बाद हुन्छ। म त यता अलिकति अब नानीलाई पुरा लामो वर्कआउटहरू, स्टेज एक्सर्साइजहरू के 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 केहरू छ, तर मैले यो सिम्पल एउटा म्यासेज दिइरहेको छु, म्यासेज दिनु चाहन्छु है। हाम्रो भाइ बहिनीहरू चाहिँ एकदमै सेफ हुनुपर्छ, रेप मर्डर सुसाइडमा फसिनु हुँदैन, एकदमै जोगाउनुपर्छ है। एक्सर्साइजहरू गऱ्यो भने मेन्टली पनि फिट हुन्छ नि, यस्तो गऱ्यो भने मेन्टली फिजिकली पनि फिट हुन्छ है। हामी घरदेखि बाहिरको मान्छेहरूले पनि सोच्नुपर्छ नानीहरूको फ्युचरहरू, नानीहरूको आफ्नै नानी मात्रै राम्रो हाम्रो त्यो हुँदैन। समाज नालीमा घर सफा छ, नाली मैला छ भने के फाइदा भयो? घर सफा छ, नाली मैला छ भने त बाहिरको मैला त भित्र त गन्ध त आइहाल्छ, त्यो गन्धले त हामीलाई त भित्र बस्नेलाई पनि असर पर्छ। त्यसले गर्दाखेरि घर पनि सफा बाहिर पनि सफा राख्नुभयो भनेदेखि चाहिँ राम्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो घरभित्रको नानीलाई मात्रै यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर हाम्रो छोराछोरी ठिकै छ, राम्रो छ, राम्रो पढ्दैछ, त्यो होइन। तपाईँको छोराछोरी राम्रो भएर के गर्नु, अर्काको छोराछोरी त बिग्रिँदैछ नि त। एक दिन गएर तपाईँको छोराको पनि छोराछोरी हुन्छ नि त। यही माहौलमा यही समाजमा हुर्किनुपर्छ, त्यो बर्बाद हुन्छ त। त्यसले गर्दाखेरि बिस्तारै कुदाउनु ल हो त्योहरू। यसरी दिमाग यिनीहरूलाई त यसरी कम्ती यहाँ मलाई अघिको क्लास अहिले 52 जना छ नानीहरू, यत्रो नानीहरूलाई क्लास गराएर म भिडियो बनाउनु क्लास गराउनु ठोकिन्छ, यताउता लड्ने डर हुन्छ भनेर मैले मेसेज दिनु पनि चाहेर पनि नसकेर सिङ्गल भिडियोलाई मैले अलिकति ढिलो आउनु आज क्लास अन्त उयो गराउँछु भनेर मैले अलिक आएको नानीलाई पनि फर्काइदिएको, ताकि मेरोबाट यो मेसेज जाओस् भनेर। मैले यहाँनिर कुनै एक्सर्साइजहरू गराएको छुइनँ, मतलब ऊ कुद्नु खेल्नु यताउता गर्दैछ। यस्तो नानीहरूलाई सानैदेखि यो कुरोहरू हालिदियो भनेदेखि चाहिँ भोलिको हाम्रो 100% सिक्किम हाम्रो इन्डिया सेफ हुन्छ है। माटो बाँचेर के गर्नु, माटो बाँचेर यिनीहरू नै बाँचेन भनेदेखि त के फाइदा भएर, गमला बाँचेर के गर्नु, गमलाको फुलै बाँचेन भने। त्यसले गर्दाखेरि चाहिँ गमला सँगसँगै फुल पनि जोगाउनु पर्छ। हाम्रो सिक्किमको माटो बाँचाउनु पर्छ, माटो बचाउनु पर्छ भन्छ। ओके, ठिकै छ। माटो कसरी बाँच्ने त? हाम्रो भोलिको भाइ बहिनीहरू यिनीहरू बढ्दै गरेको, हुर्किँदै गरेको भाइ बहिनी रेप मर्डर सुसाइडमा फँसेर, ड्रग्समा फँसेर बर्बाद भयो भने चाहिँ कसरी बचाउने त भन्नुहोस् तपाईँहरूले। यसको एन्सर तपाईँले कमेन्ट्स बक्समा मुनि दिनु सक्नुहुन्छ, कमेन्ट बक्समा दिनु सक्नुहुन्छ, बुझ्नुभयो? मैले यो त हल्का नानीलाई देखाएर मैले एउटा भिडियो मात्रै बनाएर म्यासेज दिनु चाहेको। माटो बाँच्यो, नानीहरू बाँच्यो, के गर्नु, फाइदा के फाइदा भयो? रोड राम्रो छ, गाडी चलाउने मात्यो भने, ड्रग्स खायो भने चाहिँ के फाइदा भयो? त्यसले गर्दा रोड पनि राम्रो हुनु पऱ्यो, गाडी चलाउने राम्रो हुनु पऱ्यो, प्लेन मात्रै राम्रो भएर के गर्नु, वेदर पनि राम्रो हुनु पऱ्यो। त्यसले गर्दाखेरि सिक्किमको माटो बाँच्नु छ भने यो भाइ बहिनीहरू बाँच्नु बहुत जरुरी छ। ओके, यसरी एक्सर्साइजहरू गरायो यिनीहरूलाई, फिटनेसमा नराम्रो नराम्रो मोबाइलतिर बस्नु, त्यो मोबाइल गेमहरू खेल्नु, दुनियाँभरको धुलो धालीतिर हुर्किनु बढ्नु, त्योभन्दा बेस्ट त वर्कआउट गर्नु, एक्सर्साइज गर्नु, हेल्थ के हो बुझाउनु है। हरेक मान्छेले आरामले सक्छ, सबै मान्छेले अब फिटनेसै गर्नु पर्दैन नि, अब आफ्नो आफ्नो थ्रोबाट नानीहरूलाई यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यस्तो गर्नु त्यस्तो गर्नु, ह्यान त्यान त्यहाँनिर फ्री क्लासहरू खोलेको छ, त्यहाँनिर जानु, क्लासहरू गर्नु भनेदेखि त यहाँ आएर म सिकाउँछु। भिडियोमा त म तपाईँहरूलाई सबै देखाउनु सक्दिनँ, नत्र भने उनीहरूलाई म त्यो रजनीगन्धाहरू सिक्करहरू खाएर दाँतहरू बिग्रेको मेरोमा फोटोहरू छ, त्यो फोटोहरू देखाउँछु, यो खायो भने यो हुन्छ, यस्तो खायो भने यस्तो हुन्छ, यो गऱ्यो भने त्यो हुन्छ, त्यो गऱ्यो भने यसरी हुन्छ, हाम्रो लाइफ बर्बाद हुन्छ भनेर उनीहरूलाई सुनाउँछु, बुझाउँछु। त्यो हो मेरो काम चाहिँ। तपाईँहरूले पनि सपोर्ट गर्नुहोस् है, भिडियोलाई जति सक्दो सेयरहरू गर्नुहोस्। अब तपाईँहरूले गर्नु भएन भने पनि ठिकै छ, एक दिन ईश्वरले गर्नुहुन्छ, ईश्वरले गरेको दिन चाहिँ फेरि तपाईँहरू पनि अचम्मै नपर्नुहोस्, किनकि राम्रो काम गर्नेलाई कसैले नहेरे पनि भगवान्ले त हेर्छ हेर्छ। त्यसले गर्दाखेरि चाहिँ हेर्नुपर्छ। त्यसले गर्दा तपाईँले पनि सपोर्ट गर्नुहोस्, भिडियोहरूलाई सेयर गर्नुहोस्। मैले भनिहालेँ, मलाई मेरो एउटै मात्र सपना छ, यो एकदमै ड्रग्सहरू बढेर गयो, ड्रग्सहरूले खत्तम बनाएर जाँदैछ। त्यसले गर्दा हामीले नानीहरूको, हरेक नानीहरूको मेमोरीमा हाल्नुपर्छ कि यो डेन्जर चिजहरू, यस्तो चिजबाट हामी टाढो बस्नुपर्छ भनेर हामीले सिकाउनु बहुत जरुरी हुन्छ। बिस्तारै निकाल, ट्राई गर, ट्राई गर, हरेक कुरा ट्राई गर्नु। नराम्रो मोबाइलबाट गेम निकाल्नुको लागि कस्तो कस्तो ट्राई गर्छ हो, त्यही गर्दा मैले पर हालेँ। Good, nothing is impossible, never give up भन्छ नि। तिमीले त्यो मान्छेलाई कहिले पनि जित्नु सक्दैनौ जुन मान्छेले हरेस खाँदैन। स्लोमा यसरी नानीहरूलाई लामो हुन्छ, आधी घन्टा एक घन्टा जस्तो म वर्कआउटहरू गराउँछु, एक्सर्साइजहरू गराउँछु, स्टेज एक्सर्साइजहरू गराउँछु, ताकि यिनीहरू सानैदेखि यो लाइनमा गयो भने चाहिँ किन अमेरिका, युएस, जापान, चाइना एकदम हो एडभान्स कन्ट्रीहरूमा नानीहरू राम्रो हुन्छ भनेको त त्यहाँनिर ड्रग्स, रेप, मर्डर किन हुँदैन? खालि इन्डियामै मात्रै किन रेप, मर्डर, सुसाइड हुन्छ नि? वहाँनिर चाहिँ फिटनेस क्लासहरू हेल्थको बारेमा सिकाउँदो रहेछ, बुझाउँदो रहेछ। हाम्रो त छैन, स्कुलमा पढेको भरमा, घरमा पढेको भरमा, ट्युसन पढेको भरमा, त्यहाँदेखि आएर बिचको मान्छेहरूले त कसैले त केही त गराउँदैन, आफ्नै मात्रै सोच्छ, आफ्नै मात्रै सोच्छ, बस दुनियाँ आफ्नै सोच्छ। आफ्नो त आफ्नो लागि त आफ्नो लागि उठ, यसो गर, उठबस गर, उठबस उठबस गर, होइन त्यो हात सिधा गर, होइन क्रस गरेर, यसरी क्रस गरेर दुईवटा हात क्रस गर न, ओके बस। हो त्यो आफ्नो लागि त जनावरले पनि बाँच्नुको लागि सिकार गर्छ भनेदेखि हामी चाहिँ मान्छे भएर सोसाइटीलाई के गर्नुपर्ने हो, सोसाइटीलाई के मेसेज दिनुपर्ने हो, भोलिको हाम्रो सोसाइटी कहाँ जाँदैछ, सोसाइटीलाई कुन प्रकारले सेभ गर्नुपर्ने हो, त्यो कुरोहरू बुझ्नुपर्छ। त्यो कुरोहरू तपाईँहरूले पनि बुझ्नुहोस्। गुड, चलो चलो हो सर हल्का। अघि नानीले के भन्यो सुन्नुभयो होला नि, नराम्रो नराम्रो कुरोहरू के खानु हुँदैन, हेर्नु हुँदैन, जानु हुँदैन भने तपाईँहरू पनि जतिजना हुनुहुन्छ कसैले पनि नानीको अगाडि सिगरेट बिडीहरू नराम्रो नराम्रो कुरोहरू नखाइदिनुहोस् है। जहाँ रक्सी सिगरेट बिडीहरू ड्रग्सहरू त्यस्तोहरूबाट नानीहरूलाई बचाउनुहोस्। तपाईँहरू त मर्नुहुन्छ, हामीलाई मतलब छैन। अब बिग्रेकोलाई सुधार्नु म सक्दिनँ, यो मेरो उयो छैन, बिग्रेकोलाई सुधार्नु चाहिँ म सक्दिनँ, तर बिग्रिनै नदिने चाहिँ अब मैले सोचेको छु र गराउँदैछु है। तपाईँहरूले एउटा मेरो न्युज च्यानलमा पनि हालेको छ, त्यहाँ भिडियो पनि हेर्नु सक्नुहुन्छ युट्युबमा गएर। कति चाहिँ बेसी नानीहरू, बाफ रे बाफ, त्यत्रो नानीहरू त्यो न्युज च्यानलको मान्छेहरूले पनि भन्दै थियो, सर काम चाहिँ राम्रो गर्नुभएछ, राम्रो गर्नु, तर हामी हुन्छ नसक्ने रहेछ, यस्तो साह्रो पर्छ नि बै भनेर भन्दै थियो। त्यसले गर्दाखेरि तपाईँहरूले सपोर्ट गर्नुहोस्, भिडियोलाई सेयर गर्नुहोस्, वरिपरि रहेको नानीहरूलाई भन्नुहोस्, पठाउनुहोस्, एक्सर्साइजहरू कसरी गर्नुपर्छ हामी सिकाइहाल्छौँ, बुझाइहाल्छौँ। हरियो सागसब्जीहरू खाँदैछ नानी?
Yes sir. Yes sir.
बेसी मोबाइलमा बस्नु हुँदैन, ओके?
Okay sir.
राम्रो राम्रो कुरोहरू खानुपर्छ। कसै दादाहरू ठुल्ठुलो मान्छेहरूले त्यो सिगरेटहरू खाँदै गरेको ठाउँतिर हामी जानु हुँदैन, भाग्नुपर्छ त्यहाँबाट। ल, त्यहाँबाट भाग्यो भने हामीले जित्छौँ, भागेनौँ भने उनीहरू जस्तै हामी पनि हार्छौँ।
Okay sir.
उनीहरू जस्तो सिगरेट नराम्रो कुरा खाएर जिउ बिगाऱ्यो भने उनीहरू त हारेको, तर हामी चाहिँ जित्नुपर्छ। ओके,
Okay sir.
ल ओके।
लाइक सब्सक्राइबहरू गरिदिनु। Thank you.